ह्री विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ गं गणपतये नमो नमः। आज हामी गणेश पुराण अन्तर्गत रहेर उपासना खण्डको 49औं अध्यायलाई श्रवण गर्दैछौँ। आउनुहोस्, ध्यानपूर्वक कथालाई श्रवण गरौँ। तब पार्वती माताले आफ्ना पिताजी हिमालयलाई भन्नुहुन्छ, पार्वती उवाच दयानिधे गिरीन्द्रत्वं पितर्मे वद सत्वरम् उपासनां गणेशस्य सर्वेशस्य जगद्गुरोः। पार्वती माताले भन्नुहुन्छ, हे दयालु मेरा पिता पर्वतराज हिमालय, छिटै नै मलाई सकल संसारका स्वामी र गुरु भगवान श्री गणेशको उपासनाका विषयमा बताउनुहोस्। हे पिताजी, जुन उपासनाबाट मैले भगवान शिवजीको दर्शन पाएर शाश्वत कल्याणको प्राप्त गर्नेछु, त्यो उपासना मर्त्यलोकमा पनि सबैका लागि उपकार जनक हुनेछ, सबैका लागि उपयोगी हुनेछ। तब हिमालयले भन्दछन्, तव स्नेह वशाद देवी रहस्यं परमं शुभं लोकानां चोपकाराय वक्षे शृण्वकेते तसां। हे देवी, तिमीप्रति स्नेहका कारण र लोकको उपकार गर्नका निम्ति यो परम कल्याणमय रहस्य मैले तिमीलाई बताउँदैछु, एकचित्त भएर सुन। प्रत्येक बुद्धिमान साधकले प्रातःकालमा जागेर नैऋत्य दिशामा जानुपर्छ। त्यहाँ गएर सर्वप्रथम तृण र काठका टुक्राहरूले उर्वरा भूमिबाहेक अरू भूमिलाई ढाकेर मलमूत्र त्याग गरी यथोक्त शौच गर्नुपर्छ। दाँत र जिब्रो शुद्ध गरेर नदी, तलाउ, पोखरी, सरोवर अथवा कुवामा गएर सर्वप्रथम मलस्नान गर्नुपर्छ। त्यसपछि मन्त्र स्नान गर्नुपर्छ। माटाको, चन्दनको अथवा कुमकुमको तिलक लगाएर शुद्ध वस्त्र पहिरिएर उत्तम प्रकारको आसनमा बसेर सम्पूर्ण नित्यकर्म समाप्त गर्नुपर्छ। चिल्लो, राम्रो बालुवा, कङ्कण र ढुङ्गा नभएको धमिराले उठाएको माटो नमिसिएको अर्थात् शुद्ध माटो मुछेर आफै भगवान श्री गणेशको सर्वाङ्ग सम्पन्न चतुर्भुज सहित विराजमान परशु, माला आदि आयुधलाई धारण गर्ने सुन्दर एवं अत्यन्त बलियो मूर्ति बनाएर त्यो तयार गरेर पीठमा स्थापना गर्नुपर्छ। त्यसपछि हात धोएर बुद्धिमान भक्तले सबै पूजा द्रव्य, शुद्ध जल, अष्टगन्ध, अक्षता, राता फूल, गोकुल धूप, 3 पाते अथवा 5 पाते, निला र सेता दुर्वाङ्कुर, दुबोका टुक्राहरूलाई जम्मा गरेर घिउबत्ती, तेलबत्ती, अनेक थरी नैवेद्य, लड्डु, मालपुवा, चिनी राखेर तयार गरेको खीर, मसिनो चामलको भात, अनेक थरी व्यञ्जन, सुपारी, खयरको धुलो, इलायची, ल्वाङ र केसरबाट तयार गरिएको पान, जामुनाको फल, आँप, कटहर, दाख, केरा आदि नाना ऋतुमा उपलब्ध हुने फलहरू एवं नरिवलहरू समेत जम्मा गर्नुपर्दछ। धेरै थरीका आरती र सुवर्णमय दक्षिणा समेतको व्यवस्था गर्नुपर्दछ। यसरी सम्पूर्ण सामग्री जम्मा गरिसकेपछि एकान्त स्थलमा आश्रय लिएर मृगचर्म र कुशको आसनमा बसेर भूत शुद्धि र प्राणायाम गर्नुपर्दछ। दिग्बन्धनपूर्वक श्री गणेश आदि देवताहरूलाई नमस्कार गरेर आगम मार्गबाट अन्तर्मातृका न्यास र बहिर्मातृका न्यास गर्नुपर्दछ। गुरुले बताएअनुसार सन्निधान आदि मुद्रा प्रदर्शन गर्दै मन्त्रन्यास र षडङ्ग न्यास पनि गर्नुपर्दछ। पूजा द्रव्यहरूको शुद्धि गरेर भगवान श्री गणेशको अत्यन्त भाव विह्वल भएर ध्यान गर्नुपर्दछ। यस्ता प्रकारले भगवान गणेशजीको ध्यान गर्नु। एकदन्तं शूर्पकर्णं गजवक्त्रं चतुर्भुजं पाशाङ्कुशधरं देवं मोदकान् बिभ्रतं करै।
हे भगवान, एउटा दाँत धारण गर्नुहुने भएकाले जसलाई एकदन्त भनिन्छ, नाङ्लो अथवा सुपो जस्ता कान भएकाले जसलाई शूर्पकर्ण भनिन्छ, हात्तीको जस्तो मुखमण्डल भएकाले जसलाई गजवक्त्र भनिन्छ, चार हातले सुहाउनु भएको हुँदा जसलाई चतुर्बाहु अर्थात् चतुर्भुज पनि भनिन्छ, त्यस्ता पास र अङ्कुशलाई धारण गर्नुहुने, हातमा लड्डु लिनुहुने, कण्ठमा परम मङ्गल राता फुलहरूद्वारा बनेको मालालाई धारण गर्नुहुने, भक्तहरूलाई वरदान दिनुहुने, सिद्धि र बुद्धि नामक पत्नीहरूद्वारा सेवित र सबैलाई सिद्धि एवं बुद्धिको प्रदान गर्नुहुने, मानिसहरूलाई धर्म, अर्थ, काम र मोक्ष नामक पुरुषार्थ प्रदान गर्नुहुने र ब्रह्मा, रुद्र, विष्णु, इन्द्र आदि देवता एवं महर्षिहरूद्वारा स्तुति गरिनुभएका भगवान श्री गणेशको मैले ध्यान गर्दछु भनेर ध्यान गर्नुपर्दछ। त्यसपछि भगवान गणेशजीलाई आवाहन गर्नु। आगच्छ जगदाधार सुरासुरवरार्चित अनाथ नाथ सर्वज्ञ गीर्वाण परिपूजित। हे जगतका आधार देवता र दानवहरूद्वारा पूजित हुनुभएका गणेश भगवान, हे अनाथका नाथ, हे सर्वज्ञ, हे देववन्दित, हे भगवान, हे गणेश, हजुर यहाँ आउनुहोस्, म हजुरको आवाहन गर्दछु भनेर आवाहन गर्नु। स्वर्ण सिंहासनं दिव्यं नानारत्न समन्वितं समर्पितं मया देव तत्र त्वं समुपाविश। हे भगवान, मैले हजुरलाई अनेक थरी रत्नहरूद्वारा जडित स्वर्ण सिंहासन समर्पण गरिरहेको छु, हजुर यहाँ आउनुहोस् भनेर भगवान गणेशलाई आसनका निम्ति कुश अर्पण गर्नुपर्दछ। त्यसपछि हे भगवान, मैले हजुरको पाउलाई धोएँ भन्ने कल्पना गर्दै देव देवेश सर्वेश सर्वतीर्थारितं जलं पाद्यं गृहाण गणप गन्धपुष्पाक्षतैर्युतम। हे भगवान, हे देवदेवेश, मैले सबै प्रकारका तीर्थहरूबाट ल्याएको जल पाद्यका रूपमा अर्पण गर्दैछु, यसमा गन्धपुष्प र अक्षता पनि मिसिएको छ, कृपया स्वीकार गरिबक्सियोस् भनेर भगवानलाई पाउ धुने जल के गर्नु, निवेदन गर्नु। त्यसपछि भगवानलाई हे अनेक शक्ति सम्पन्न भगवान, मुगा, मोती, सुपारी, रत्न, पान र सुवर्णका साथ 8 प्रकारका सुगन्धित पदार्थहरूद्वारा सुवासित फूल र अक्षतासहित यो अर्घ्य हजुरलाई टक्राउँदैछु, यो स्वीकार गर्नुहोस् भनेर भगवान गणेशलाई अर्घ्यको निवेदन गर्नु। त्यसपछि अर्घ्य चढाइसकेपछि हे प्रभु, गङ्गा आदि सबै तीर्थहरूबाट ल्याइएको यो उत्तम जल रहेको छ, यसमा कपुर, अलैँची, ल्वाङ आदि पदार्थ मिसिएको छ, यो उत्तम जल म हजुरलाई आचमनीयका रूपमा टक्राउँदैछु, स्वीकार गर्नुहोस् भनेर शुद्ध जल चढाउनु। त्यसपछि हे प्रभु, चम्पक, अशोक, बकुल, मालती, मोगर आदिबाट तयार गरिएको अङ्गहरूमा चिल्लोपन बढाउने यो सुगन्धित तेलद्वारा मैले हजुरको आराधना गर्दैछु, हजुरले स्वीकार गर्नुहोस् भनेर राम्रो प्रकारको तैलम तेल चढाउनु। त्यसपछि भगवानलाई दुधको अर्पण गर्नु। हे गजानन भगवान, कामधेनुबाट दोहन गरिएको सबैका लागि परम जीवन तत्त्वका रूपमा रहेको पवित्र र यज्ञ सम्पादनका लागि अत्यन्त आवश्यक यो कामधेनुको दुध हजुरको स्नान सम्पन्न गर्न भनी अर्पण गर्दछु, यसलाई स्वीकार गर्नुहोस् भनेर दुध अर्पण गर्नु। त्यसपछि भगवान गणेशजीलाई दहीको अर्पण गर्नु। गाईका दुधबाट तयार गरिएको सबैलाई प्यारो लाग्ने उत्तम दही म हजुरलाई टक्राउँदैछु, हजुरले स्वीकार गर्नुहोस् भनेर दही चढाउनु। त्यसपछि हे प्रभु, मखनबाट तयार गरिएको सबैलाई सन्तोष दिने यज्ञको आवश्यक अङ्गको रूपमा सम्मानित देवताहरूको मिठो आहार यो घिउ हजुरको स्नानका लागि अर्पण गर्दैछु, स्वीकार गर्नुहोस् भनेर घिउको अर्पण गर्नु। त्यसपछि हे प्रभु, फूलको रस र माहुरीहरूको सिपबाट तयार पारिएको पुष्पसारघसम्भूतं सर्वतेजो विवर्धनं सर्वपुष्टिकरं देवं मधु स्नानार्थमर्पितं। हे भगवान, फूलको रस र माउरीहरूको सिपबाट तयार गरिएको सबै इन्द्रियहरूको तेज बढाउने र सबै प्रकारको पुष्टिको प्रदान गर्ने यो मधु भनेको मह हजुरलाई स्नानका निम्ति टक्राउँदैछु, स्वीकार गर्नुहोस् भनेर मह भगवानलाई निवेदन गर्नु। मह चढाइसकेपछि चिनी अथवा खुदो अर्पण गर्नु, शर्करा अर्पण गर्नु। हे प्रभु, उखुको रसबाट तयार गरिएको हेर्दा अत्यन्त राम्रो शरीरका मलहरूको नाश गर्ने यो चिनी म हजुरलाई स्नानार्थ टक्राउँदैछु भनेर स्वीकार गर्नुहोस् भनेर अर्पण गर्नु। त्यसपछि हे ईश्वर, सम्पूर्ण मिठासहरूको हेतु अत्यन्त स्वादु सबैलाई प्रिय लाग्ने उखुका रसबाट तयार गरिएको पुष्टिदायक यो गुड पनि हजुरलाई टक्राउँदैछु, स्वीकार गर्नुहोस् भनेर भगवानलाई अर्पण गर्नु। त्यसपछि हे गजानन, काँसको पात्रमा काँसकै पात्रले ढाकेर तयार गरिएको दही, मह र घिउले परिपूर्ण यो मधुपर्क म हजुरलाई टक्राउँछु, स्वीकार गर्नुहोस् भनेर मधुपर्क भगवानलाई अर्पण गर्नु। त्यसपछि हे विभु, मैले प्रार्थनापूर्वक सबै तीर्थहरूबाट ल्याएको यो सुवासित जल हजुरलाई नुहाउनका निम्ति, स्नान गर्नका निम्ति अर्पण गर्दछु भनेर शुद्ध जल चढाउनु। त्यसपछि हे प्रभु, संसारको लाजलाई ढाकिदिने अत्यन्त मूल्यवान र मिही धागोबाट तयार गरिएको यो वस्त्र हजुरलाई टक्राउँदैछु भनेर वस्त्र चढाउनु। वस्त्र नभएमा धागो, दुई सूत्र, दुईवटा धागोहरू चढाउनु, त्यो पनि छैन भने यस्ता प्रकारले फूल चढाइदिनु। भगवानलाई सबैभन्दा धेरै भावको अर्पण गर्नु। त्यसपछि भगवानलाई जनै चढाइदिनु। त्यसपछि भगवानलाई ऐना, काइयो, चुरा, पोतेले युक्त भएको सौभाग्य द्रव्य चढाउनु। त्यसपछि भगवानलाई हे भगवान, अष्टगन्धले सम्पन्न उत्तम यो रातो चन्दन म हजुरका 12 अङ्गहरूमा लेपन गर्दछु भनेर रातो चन्दन भगवानलाई चढाउनु। त्यसपछि हे प्रभु, हजुरले लगाउनु भएको तिलकमाथि रक्तचन्दन मिसिएको यो अक्षता हजुरलाई शरीरको शोभा बढाउनका निम्ति अर्पण गर्दैछु भनेर भगवानलाई राता अक्षताहरू अर्पण गर्नु। त्यसपछि राम्रा फुलहरू भगवानलाई चढाउनु। हे भगवान, पाडरी, कडेर, बाह्रमासे, रक्तकमल, मालती पुष्प हजुरलाई टक्राउँदैछु भनेर भगवान गणेशलाई राम्रा फुलहरू चढाउनु अनि राम्रा राम्रा फुलहरूबाट मिसिएको माला पनि भगवानलाई अर्पण गर्नु। भगवानलाई माला चढाउँदा मनमा नै कल्पना गर्नु। नाना पङ्कज पुष्पैश्च ग्रथितां पल्लवैरपि बिल्वपत्रयुतां मालां गृहाण सुमनोहरम। हे भगवान, अनेक थरी कमलका फुलहरूले उनिएको सुन्दर पालुवाहरू बीचमा गाँसिएको ठाउँ ठाउँमा बेलपत्ती समेत उनिएको यो मनोहर माला टक्राउँदैछु, स्वीकार गर्नुहोस् भनेर भगवानलाई मालाको अर्पण गर्नु। माला अर्पण गरिसकेपछि हे प्रभु, 10 अङ्गले सम्पन्न यो गोकुल धूप तयार गरेको छु, यसले मिठो सुगन्ध प्रवाहित गरिरहेको छ, यो सर्वपापनाशक पनि छ, यसलाई म हजुरका सामु भक्तिपूर्वक टक्र्याउँछु, स्वीकार गर्नुहोस् भनेर भगवानलाई के गर्नु त भने राम्रो धूपको अर्पण गर्नु। यस्ता प्रकारले भगवानलाई धूप अर्पण गरिसकेपछि राम्रो ज्योति दीप बाल्नु। हे सर्वज्ञ, हे सर्वलोकेश, हे देवदेवेश, अन्धकारलाई नाश गर्ने यो मङ्गल दीप हजुरलाई टक्राउँदैछु भनेर 21 सुतेबत्ती भगवानलाई दीपको रूपले अर्पण गर्नु। राम्रो ज्योति बालेर भगवानलाई ज्योतिको अर्पण गर्नु। त्यसपछि ज्योति भइसकेपछि राम्रोसँग के गर्नु, नैवेद्यहरूको अर्पण गर्नु। हे प्रभु, अनेक थरी पक्वान्न सहित चिनी राखेर यो खीर हजुरलाई नैवेद्यका रूपमा टक्राएको छु, स्वीकार गर्नुहोस्। हजुरको परम तुष्टिका लागि मैले मिठो भोजन तयार गरेको छु। ल्वाङ र अलैँची मिसिएको, मरिचको धुलो छर्किएको महबाट बनेको रोटी र बटुकसहित उपस्थापित खेतमा लगाइने धानबाट बनेको मसिना चामलको भात, मेथीको धुलो छरिएको मोही, हिङ, जिरा, कुभिन्डो, मरिच र मास पिनेर तयार गरिएको यो लड्डु, राम्ररी भुटेर पकाएको बटुको मालपुवा लड्डु, जेरी र पापड समेत रहेको यो अमृतमय भोजन हजुरले स्वीकार गर्नुहोस्। यसका साथमा बेसार, हिङ र नुन समेत राखिएको दाल पनि टक्राएको छु प्रभु नैवेद्य भनेर आफूसँग जस्तो प्रकारको उपलब्ध छ भगवानलाई नैवेद्यको अर्पण गर्नु। नैवेद्य अर्पण गरिसकेपछि मुख शुद्धिका लागि चुट्नका निम्ति हे प्रभु, नरिवल सहित अत्यन्त तृप्ति दिने यो सुगन्धित जल हजुरका सामु टक्राएको छु भनेर जलको अर्पण गर्नु। त्यसपछि हे भगवान, नित्य तृप्त महात्मा हुनुहुन्छ हजुर, हजुर तृप्त हुनुभएमा संसार नै तृप्त हुन्छ। हजुर तृप्त हुनुभएको ठानेर मैले उत्तरा पोषणको रूपमा जल चढाएको छु भनेर जल अर्पण गर्नु। हजुरका मुख र हातहरूको शुद्धिका लागि फेरि पनि जल अर्पण गर्दछु भनेर शुद्ध जल भगवानलाई चढाउनु। त्यसपछि फलको निवेदन गर्नुपर्दछ। हे भगवान, गुलियो दाडिम, निम्बु, जामुनको फल, आँप, कटहर, दाख, केरा, पाकेको बयर, खजुर, नरिवल, सुन्तरा, अन्जिर, ज्यामिर, काँक्रो, खरबुजा, तरबुजा आदि जति पनि फलहरू छन् यी सबै फलहरू म अर्पण गर्दैछु, हजुरले स्वीकार गर्नुहोस् भनेर फलको निवेदन गर्नु। अनि त्यसपछि फेरि जल, हे भगवान, हात र मुख धुनका लागि मैले फेरि हजुरलाई जल टक्राउँदैछु, स्वीकार गर्नुहोस् भनेर जलको अर्पण गर्नु। यस्ता प्रकारले जलको निवेदन गरिसकेपछि हे भगवान, हजुरलाई हात र अरू अङ्गहरूमा लेपन गर्नका निम्ति यो उबटनको धुलो टक्राउँदैछु। यो धुलो अनेक सुगन्धित द्रव्यहरूबाट तयार गरिएको छ, यसलाई स्वीकार गर्नुहोस् भनेर चढाउनु। हे प्रभु, धातु विशेष वंशलोचन र लाहा समेत राखेर तयार गरिएको यो चूर्ण हजुरको सिउँदोमा भूषण बनाउनका निम्ति अर्पण गर्दैछु भनेर चढाउनु। हे भगवान, कपुर, सुपारीका टुक्रा, खयरको लेप, अलैँची, ल्वाङ, केसर सहित यो पान हजुरलाई चढाउँदैछु भनेर पानको अर्पण गर्नु। दक्षिणा चढाउनु।
भगवानलाई राम्रा फुलहरूद्वारा बनेको माला चढाउनु अनि हरिया सेता 5 पाते 7 पाते 21वटा दुबाका मुन्टाहरू अथवा दुर्वाङ्कुरानहरू भगवानलाई अर्पण गर्नु। त्यसपछि भगवानलाई प्रदक्षिणा गर्नु। 21 पटक हजुरलाई वरिपरि घुमेर प्रदक्षिणा गर्दछु भनेर 21 पटक भगवानलाई प्रदक्षिणा गर्नु। दीपको अर्पण गर्नु अनि पञ्चवर्ती भगवानलाई पुनः देखाउनु। त्यसपछि कपुरबत्ती पनि भगवानलाई निवेदन गर्नु। यस्ता प्रकारले निवेदन गरिसकेपछि भगवानको अत्यन्त सुन्दर प्रकारले स्तुति बिन्ती गर्नु। भगवानलाई मनमनले अत्यन्त राम्रोसँग सम्झिनु, भन्नु। स्तोत्रैर्नानाविधैः सूक्तैः सहस्रनामभिस्ततः उपविश्य स्तुति तैनं कृत्वा स्थिरतरं मनः। हे भगवान, उपविश्य स्तुति तैनं कृत्वा स्थिरतरं मनः। हे स्कन्द, यसपछि पूजा गरेपछि साधकले अनेक थरी स्तोत्र पाठ, सूक्त पाठ, सहस्र नाम जप गरेर आसनमा बसेर भगवान गणेशको राम्रो प्रकारले निम्न प्रकारले स्तुति बिन्ती गर्नुपर्दछ। दीनाधीश दयानिधे सुरगणै संसेव्यमानं द्विजा ब्रह्मेशान महेन्द्र शेष गिरिजा गन्धर्व सिद्धै स्तुतां सर्वारिष्ट निवारणैक निपुण त्रैलोक्यनाथ प्रभो भक्तिं मे सफलां कुरुष्व सकलां क्षान्त्वापराधान् मम। हे भगवान, हे दीन दुखीका स्वामी, हे करुणावतार, देवताहरूद्वारा वन्दित हे भगवान गणेश, हे उत्तम ब्राह्मण, हे ब्रह्मा, शिव, स्कन्द, शेषनाग, पार्वती, गन्धर्व, सिद्धहरूद्वारा वन्दित हे भगवान, हे ईश्वर, सबै अनिष्टहरूको निवारण गर्ने एकमात्र कुशल हे प्रभु, हे त्रिलोकीका स्वामी, मेरा अपराधलाई क्षमा गरी मेरो भक्ति सफल तुल्याउनुहोस्। यसरी स्तुति बिन्ती गरिसकेपछि गणेश मूर्तिमा पूजा गरेर दण्डवत प्रणाम गरेर साधकले सर्वसिद्धिप्रद भगवान श्री गणेश मन्त्रको जप गर्नुपर्दछ। जय जय श्री गणेश पुराणे उपासना खण्डे श्री गणेश पार्थिव पूजा निरूपणम नामैको न पञ्चाशत्तमो विश्राम। नारायण हरि हरि। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। ओम गम गणपतये नमो नमः।